मनमा जे चोट लागेको छ आफ्नो मनको पुग्यो, तर जे संविधानको अनुसार जाने हो नि त।
सही नेतृत्व चाहियो देशमा, सही नेतृत्व अहिले सही नेतृत्व चाहियो। अहिले पैसाको कुरो होइन, देशमा सही नेतृत्व आवश्यकता छ।
दाइ संविधानको अनुसार जाने हो नि त।
आज देशले नेतृत्व खोजिराखेको छ।
दाइले भनेर त पाउँदैन दाइले भनेर पाउँछ, पाउँदैन नि त।
पर्सनल व्यक्तिगत रूपमा अथवा स्वार्थको रूपमा कोही पनि जानु हुँदैन, व्यक्तिगत रूपमा कोही पनि जानु हुँदैन।
अहिले उसको मनमा चोट लागेको छ, चोट लागेको छ, मनको घाउ पोख्न पायो, तर
घाउ सबै भएको छ, सबै मान्छे मरेको छ, सबै भएको छ, तर अहिले हामीलाई देशले नेतृत्व चाहियो, देशले लिड गर्ने मान्छे चाहियो।
संविधानमा जे जे संविधान अनुसार जान्छ नि हो। हुने होइन नि त। त्यही भन्न खोजेको।
तपाईँ हामी देशले लिड गर्ने मान्छे खोज्न पर्यो, तपाईँ हामी युवा मिलेर जान पर्यो।
को मान्छे मेन छान्नु पर्यो, त्यो मान्छेको लागि त ल्याउन भरे सैनिकलाई चिनेको सक्छ,
कुलमान घिसिङ सबै हिसाबले ठिक छ, किन भन्दाखेरि कुलमान घिसिङ यो देशको के अरे देशलाई उज्यालो बनाइसक्यो।
सैनिकलाई फेरि उता इन्डियाले आएर अमेरिका आएर लियो भने के काम हामी?
अबदेखि उसले यो देशलाई उज्यालो पनि बनाउन सक्छ।
युद्ध गरेर के काम?
कुलमान घिसिङ नै एउटा सक्षम मान्छे हो।
28 वर्ष हुनु पनि पऱ्यो नि होइन?
तर बालेन शाह हुनुहुन्थ्यो, बालेन शाह पछि जानुभयो, हर्क साम्पाङ पनि हुनुहुन्छ, तर सबैभन्दा राम्रो चाहिँ कुलमान घिसिङ नै हो।
सब विदेश गइसकेको छ, 5000 मान्छे, 50,000 त पुगिसक्छ। काठमाडौँको त 5000 मान्छे लिएर हामी किन आएको?
अहिलेसम्म उहाँ निष्पक्ष रूपमा हिजो जेएनजीको के आन्दोलनमा पनि लागि परेको छ।
हामीलाई मन परेन केपी ओलीको हामीलाई मन परेन भनेर त हामीले साथ दिनु आएको त।
भनेपछि हाम्रो अहिले सक्षम र सो गर्न देशलाई नेतृत्व दिन सक्ने मान्छे कुलमान घिसिङ नै हो।
28 वर्षदेखि तल, 28 वर्ष तल भनेर त हुँदैन है।
बालेन शाह आएको भए सबैले हाम्रो सबको ताली बज्थ्यो, तर बालेन शाह पछाडि हट्नुभयो।
गरेको तपाईँले हो, 28 भन्दा माथिकोले पनि गोली खाछ, 28 भन्दा तलकोले पनि गोली खाछ।
कुलमान घिसिङ नै आउनुपर्छ। आजको नेतृत्व कुलमान घिसिङले गर्न सक्छ, कुलमान घिसिङ नै आजको सही नेतृत्व हुन सक्छ।
आन्दोलन एउटैले मात्र हुँदैन। देशको लागि पनि लडेको, लडेको, हाम्रो लागि थोरै लडेको र।
तपाईँ हाम्रो इच्छा हो कि होइन? तपाईँहरू पत्रकार साथीहरूले नि सहीले सही गलतले गलत बोल्न पर्यो। यो बेलामा तपाईँहरूले पनि फोटो मात्रै खिचेर हुँदैन, तपाईँहरूले सहीले सही गलतले गलत बोल्नुपर्छ।
28देखि तल
कुलमान घिसिङ हुनुपर्छ। बालेन शाहको अल्टरनेटमा कुलमान घिसिङ र हर्क साम्पाङ नै हो, अरू हुनै सक्दैन।
एकदम ठिक हो दाइ, कुलमान हुनुपर्छ।
सुशीला म्याम किन हुँदैन, सुशीला कार्की किन हुँदैन भने उहाँ अलरेडी टेस्टेड मान्छे हो।
सुशीला कार्की हुँदैन, त्यो हामी हामीलाई हर्क नै चाहियो त।
उहाँले अलरेडी नै उहाँ देशको के अरे चौथो अङ्ग चलाइसक्नु भएको छ। त्यो भएर उहाँ हुँदैन, उहाँ हुँदै हुँदैन, किनभने उहाँ अलरेडी टेस्टेड छ।
के गर्यो? के गर्यो त?
टेस्टेड मान्छे के तपाईँहरूले जेएनजी साथीहरूले यसकै लागि आन्दोलन गरे हो?
सर्वोच्च पठाइयो
होइन, कुनै पनि हालतमा जेएनजी आन्दोलन त्यसको लागि गरे होइन।
हामीलाई देश बन्न पर्यो, देशमा भएका गुण नालायकलाई निकाल्नु पर्यो, हामीले त्यही गर्न चाहेको।
देश बन्नको लागि कुनै पनि पार्टीमा नभएका साथीहरू, 70 वर्ष ननागेका साथीहरू चाहिएको हो।
ओलीलाई किन चाहिएको? ओलीलाई किन हामीले उ गरेको त?
हजुरले भनेको कुरामा कुलमान पनि पहिला माओवादीबाट नै आएको भएर
होइन, देउवालाई किन हामीले उयो चित्र पिट्यो त? देउवालाई किन त्यो गर्यो? देउवालाई किन उ गरेको?
तर आजसम्म आधिकारिक रूपमा छैन कुलमान घिसिङ पनि, आधिकारिक रूपमा आएको छैन।
होइन, अहिले तत्काल आज नभएको भए त्यो भएर तपाईँको अहिलेको लागि युवा चाहिन्छ,
आधिकारिक रूपमा भएको भए कुलमान घिसिङ पनि हुँदैन थियो।
हो, होइन, यसलाई सुन्नु, हजुरले भनेको मेरो कुरा सुनिदिनु,
आधिकारिक रूपमा आएको छैन, पार्टीको झोला बोकेको छैन। त्यही भएर कुलमान घिसिङ हुनैपर्छ।
एकछिन सुन्नु, हजुरले
बालेन शाह सकेसम्म बालेन शाह अझै पनि आए राम्रो
बालेन चाहिँ बालेन
केपी ओली भनेको होइन, सुन्नु
हो। तर अहिलेको लागि तत्कालीन समयले समाधान गर्नु पर्यो।
अहिलेलाई
चाहियो हामीलाई।
हर्क भए पनि ठिक, कुलमान घिसिङ भए पनि ठिक, हर्क भए पनि केही फरक पर्दैन।
अब नेता हामी आफै बनाउँछ, नेता हामी आफै बनाउँछ,
चारजनाको नाम
नेताहरू चाहिँदैन।
चाहियो तत्कालको लागि हामीलाई चाहियो।
कुलमान घिसिङ हर्क पनि हुन्छ, कुलमान भए पनि हुन्छ, हामीलाई कुनै फरक छैन।
यो पछाडि टिम जनताले छान्ने हो, त्यो पछाडि टिम गरेर जनताले छान्ने हो त होइन?
हर्क पनि यस्तो साथीहरू हर्क साम्पाङ अझै लङ जम्प व्यक्ति हुनुहुन्छ है।
जसको भोट हुन्छ त्यसले पहिलेबाट
नेता बनाउने पनि हामी,
हर्क साम्पाङ लङ जम्प छ, तर आजको सिचुएसनलाई ह्यान्डल गर्ने मान्छे पनि चाहियो
सुशीला हुँदैन,
नेता बनाउने पनि हामी, अनि हामीलाई नै गोली हान्ने
हामीलाई। हर्क साम्पाङ र कुलमान घिसिङ जो भए पनि निर्विरोध हुन सक्छ, तर सुशीला कार्की हुन सक्दैन, हुँदैन।
के छ भने नेता
यो उहाँहरूलाई
यहाँ भन्छ उहाँ चाहन त बरु उहाँ सत्ता जाने सत्ताको टाइम यहाँबाट पनि आउने क्या छ?
भेट्यो भने नेता नै सेता रणनीति टुक्रा टुक्रा हुन्छ।
हजुर के भन्नु, मैले भन्न खोजेको हर्क उठे, कुलमान उठे, जो उठे पनि मैले अहिले देखेको यो हामी टुक्रिनु विभाजन हुनुभन्दा उहाँहरूलाई बनाउनै छ भने बरु उहाँहरूलाई वार्ता टेबलमा पठाइदिउँ न, सकिगयो नि, सबैलाई पठाइदिउँ, उहाँहरूले चुज गर्नुहुन्छ।
बच्चाहरूलाई मार्ने हो।
कमसेकम हामी त फुट्दैनौँ। हामी फुटेर यो सरकार विघटन हुने, देशलाई उसमा आन्दोलनमा रोज्नु झ्याल, जति आन्दोलन जति मान्छे मर्नु थियो मरे, बरु उहाँहरूले जो जसले जो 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 भन्छ त्यतिलाई पठाइदिउँ, सकियो। उहाँहरू जानुहुन्छ, जसलाई बनाउनुहुन्छ बनाउनुहुन्छ, उहाँहरूले बुझेको छ। हामीभन्दा धेरै यो घुमिसकेको, बुझिसकेको, बोलिसकेको मान्छे भएर यो हामी अर्का बालेन उयो कुलमान भनेर लड्नुभन्दा ल त्यत्रो पहुँचै छ, अर्का सम्पाको पहुँचै छ भने अर्का बालेनहरू सबैलाई वार्ता टेबलमा पठाइदिउँ, सकिगयो नि। जो भन्छन् भन्छन्, तपाईँहरू यहाँ भन्नुहुन्छ एकजनाले अर्का भनेको छ, एकजनाले बालेन भनेको छ।
चाह्यो भने आर्मी नै बोलाए पनि
हो नि,
होइन,
गर्न सक्दैन
हो
निर्विरोध बालेन शाह हुनुहुन्थ्यो,
के, चाहे
होइन, यस्तो अहिले यो
निर्विरोधबाट आउनु भएन।
आर्मी नै होस्,
पत्रकार, अहिले यो अवस्थामा
त्यही भएर कि हर्क
चाहे भने
बालेनले चाहिँ समर्थन नगरेर
साम्पाङ कि कुलमान घिसिङ जो चाहिँ
पुलिस नहोस्, आर्मीले गोली
बरु यो देश रोएको
अहिलेको देशको लागि
हान्ला के,
बेला बालेन म बस्छु भन्नुपर्ने अवस्था
होइन,
कतिजनालाई गोली हान्ला
हो के।
भइसक्यो क्या।
हेरौँला, फेरि आर्मी
रूपमा त्यहाँ जानै पर्छ।
बालेनले चाहिँ सक्षम
दिएर नि डराउँदैन।
हालतमा हर्क साम्पाङ या कुलमान घिसिङ दुईमा कुनै
भइदिए भए
यसलाई तिनीहरूलाई वार्ता टेबलमा पठाइदिनु, तपाईँसँग त्यही
दुईमा छैन,
आर्मी
उहाँहरू कन्ट्याक्ट छ, हो गरेन पऱ्यो, बरु उहाँलाई वार्ता टेबलमा पठाइदियो।
त्यो गर्नुपर्छ। अब हामीले कन्ट्याक्ट गर्नु पर्यो।
किन हामी लड्ने, किन हामी नेपाली एकापसमा लड्ने?
हो।
त्यत्रो आन्दोलन।
त्यत्रो आन्दोलनमा मारेर आएको छ 20-22 जना, आफू लडेर अझै मर्ने एकजना उता झन्डैले मारे। त्यो के कति कत्रो
अझै नसकेर आर्मी बोलायो, के त्यो आर्मी
के को शासन हो यो?
अहिले यो देश रोइरहेको बेला बालेनले ल ठिक छ म बस्छु भन्नु पर्ने हो क्या।
त्यत्रो प्रत्येक हर्क दाईको सबैलाई पठाइदिउँ न, सकिगयो नि।
हाम्रो बालेनजीले पनि जति मिडिया हेरेर बसिरहनु भएको छ, अहिले देश रोइरहेछ नि, यदि बालेन पनि सच्चा हो भइदिए भए
आफू आफू लडेर देशलाई
चोर नेताहरू काम छैन,
ल तिमीहरू झगडा नगर, तिमीहरूको माग चाहिँ म प्रति रहेछ भनेदेखि बालेनले आएर चाहिँ म बस्छु भनिदिनु पर्थ्यो क्या, समर्थन नगरेर के। यदि सच्चा हामी नेपाली भइदिए भए तर त्यो सच्चा ऊ हुनु पर्दाखेरि बालेनले झगडा नगर म आउँछु।
चोर नेता चाहिँ काम छैन। त्यस्तो यार हामीले बनायो होइन नेता, अनि हामीलाई नै गोली हान्ने बच्चाहरूलाई के गरेको छ र?
सबै झोला बोकेर आएका छन् त्यहाँबाट।
हामीले बनाएको मान्छे अनि हामीलाई नै त्यस्तो खोजी खोजी भनेको मारेन भने त के? त्यस्तो नआँटेको छ केपी ओलीको घाममा आर्मी।